Hi guys, namaste and welcome back to my channel. This vlog is from last year October 2019 when I went back in Nepal. So यो 3 महिना अगाडिको भ्लग हो यो। बाई the way, मेरो च्यानलमा आउनुभएका नयाँ मित्रहरूलाई welcome भन्न चाहन्छु। यो भ्लगमा म यहाँहरूलाई सारते पोखरीको विषयमा केही देखाउँदैछु। Let's enjoy this video. प्राचीन कालमा गुरुङ घ्याब्रे पुरोहितहरूको सभा हुने स्थल र चौबिसे राज्यकालमा लमजुङको सैनिक राजधानीका साथै राणाकालीन समयमा पश्चिम 3 नम्बर जिल्ला अन्तर्गत पर्ने लमजुङ, मनाङ र तनहुँको सदरमुकाम रहेको ऐतिहासिक तार्कु क्षेत्रमा यो सारते पोखरी पर्दछ। बलिथुम गाउँ र घ्यौसीबासको शिरमा, अझ ठ्याक्कै भन्नुपर्दा घ्यौसीबासको माथि डाँडा सिरानमा प्रख्यात पोखरी रहेको छ, जसलाई सारते पोखरी भनेर चिनिन्छ। स्थानीय बोलीचालीमा सारते कुवा पनि भनिन्छ। यो क्षेत्रका जिजुबुवा आमाहरूको कथनअनुसार तारा खसेर पोखरी बन्न गएको हो भन्ने भनाइ पनि छ। तमुहरूको भाषा अनुसार सारा भन्नाले तारा र तेब भन्नाले झरेको वा खसेको बुझिन्छ। तसर्थ तारा झरेर बनेको कुवा भएकोले सारते कुवा नाम रहन गएको हो। र उहिले उहिले यस पोखरीमा पानी बाह्रै महिना रहन्थ्यो। हाल आएर 12-15 वर्ष यता गर्मीयाममा पानी नरहने अवस्था रहेको छ। यस सारते पोखरी परिसरमा प्रत्येक दसैँ पूर्णिमामा यहाँ मेला लाग्ने गर्दछ र यस ठाउँमा विगत 38 वर्षदेखि खेलकुद तथा सांस्कृतिक कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ र यस मेलाको अथवा यस दसैँ पूर्णिमा मेलाको सबैभन्दा रोचक पक्ष भनेको फुटबल खेल हुने गर्दछ यहाँ। यो सारते पोखरी दसैँ पूर्णिमा मेलामा हुने फुटबल प्रतियोगितामा सुन्दर बजार, भोटेवडार, बेसी सहर साथै घ्यौसीबास नयाँ गाउँको वरिपरि रहेको छिमेकी गाउँ गहते लगायत थुप्रै गाउँबाट थुप्रै टिमहरूको सहभागिता हुने गर्दछ र यो टुर्नामेन्ट अत्यन्तै रमाइलो हुनका साथसाथै एकदमै प्रतिस्पर्धात्मक र रोमाञ्चक पनि हुने गर्दछ। र यसपटक भने फाइनलमा बुद्ध युवा क्लब भोटेवडारलाई आयोजक टिम सारते पोखरी युवा क्लबले 4-1ले हराउँदै प्रथम पुरस्कार स्वरूप नगद रु 1 लाख, रनिङ सिल्ड र मेडल हात पार्न सफल भयो भने उपविजेता टिमले नगद रु 50,000 हात पार्न सफल भयो। र यो दसैँ पूर्णिमा मेलाको मुख्य आयोजक सारते पोखरी युवा क्लब घ्यौसीबास र सह आयोजकमा वरदेवी युवा क्लब नयाँ गाउँ रहेको छ। प्राकृतिक सम्पदाले भरिएको यो ठाउँ, जहाँबाट एकदमै मनोरम दृश्यहरू लमजुङ हिमाल र गणेश हिमाल मुसुक्क हाँसिरहेको देख्न सकिन्छ। त्यस्तै आँगनमै सुसाउँदै बगिरहेको मर्स्याङ्दी नदी र दोर्दी खोला पनि यहीँबाट देख्न सकिन्छ। त्यस्तै यो ठाउँको चिनारीको लागि बलिथुम गाउँ निवासी कृष्ण गुरुङको शब्द र परिकल्पना साथै बगुवा निवासी वरिष्ठ सङ्गीतकार पदम गुरुङको सङ्गीत रहेको म्युजिक भिडियोको छायाङ्कन पनि केही समय अगाडि यहीँ गरिएको थियो, जुन सबैले एकदमै मन पराइदिनु भएको छ। तसर्थ यस सारते पोखरीलाई संरक्षण र प्रचार प्रसार गर्न सकिएमा यस क्षेत्रको पर्यटन विकासको साथसाथै विविध फाइदा पनि हुने सम्भावनाहरू देख्न सकिन्छ।
हो, प्रकृतिकै सुन्दर यो ठाउँ, घुम्न जाउँ, घुम्न जाउँ, घुम्न जाउँ। भोटेवडार सिरैमा